Hi everyone, welcome back to the channel once again. स्वागत छ तपाईँ सबैजनालाई मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ भर्खरै उठेँ अब। So my day start with माछालाई खाना दिएर। र आज चाहिँ हामी जाँदैछौँ मन्दिर। सो अल राइट गाइज, अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ अनि आज जान लाग्यो हामी मन्दिर। ओहो, हिजो चाहिँ होइन, यहाँ चाहिँ हल्का फुल्का मात्र पानी परेको थियो अनि हावाहुरी चाहिँ अलिक बेसकै लागेको थियो, तर अलिक उतातिर चाहिँ अलिक खत्रै हावाहुरी लगाएको रहेछ। अनि जे होस्, हामी जाँदा चाहिँ हामीले पानीमा परेनौँ, सेफली आइएको थियो। अनि अहिले चाहिँ अब हामी मन्दिर जान लागेको। मैले चाहिँ यो हरियो कलरको टी सर्ट लगाएको छु अनि ब्ल्याक प्यान्ट। त्यसपछि अब हामी जाँदैछौँ। मलाई त बाटो त केही थाहा छैन, यसै गरी अगाडि अगाडि ऊ, पछाडि पछाडि म,
पछि पछि भूत प्रेत, अघि अघि लागे म।
जाने हो। अनि त्यही हो, अहिले चाहिँ बिहानको 9 बजेछ, हामी 7 बजे उठेको। अब मेरो मिसेसलाई रेडी हुनलाई अलिकति टाइम लाग्यो। अनि अब जाँदैछौँ हामी। I just follow her, किन भन्दाखेरि मलाई यहाँको केही पनि थाहा छैन। बेबी, यो सब बाहिर राखेको के हो? फोहोरहरू हो? ए, कसले लग्छ? ए, सो जाँदैछौँ आज मन्दिर। भर्खरै हामीले एउटा ट्रेन चेन्ज गरेर अर्को ट्रेनमा चढेछौँ। यो चाहिँ डाइरेक्ट मिन्टो जान्छ होइन, यो चाहिँ मिन्टो जान्छ। त्यहाँबाट ट्रेनबाट झरेर पनि कति 10 मिनट जति उबर गर्नुपर्छ भनेको छ। सो मलाई त केही पनि थाहा छैन यहाँको बारेमा। अनि मैले थाहा पाएको भनेको अहिलेसम्म ट्रेन चढ्नको लागि ओपल कार्ड चाहिन्छ, जुन चाहिँ मैले हिजो बनाएँ। हिजो बनाएँ मतलब त्यहाँनिर गएर किन्ने रहेछ। अनि किनेर हिजो किनेँ, त्यसपछि एउटा भोडाफोनको सिम किनेँ। अरू त त्यही अलिकति घर बाहिरसम्म निस्किन आउँछ। अनि मेन अर्को कुरा थाहा भएको भनेको रोड क्रस गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा थिच्ने ठाउँ रहेछ, त्यहाँ थिचेर टुट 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 कराएपछि दौडिने रहेछ। अनि सो मलाई यो टोटल्ली नयाँ ठाउँ अनि वेदर पनि नयाँ। नेपालमा पुरै जाडो जाडो मौसम होइन, यहाँनिर चाहिँ एकदम गर्मी भइरहेछ। यति गर्मी अनि एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने। अब यहीँ एउटा स्टेसनमा घाम लागिरहेछ भने अर्को स्टेसनमा पानी परिरहेछ, हावाहुरी आइरहेछ टाइपको थियो हिजोको वेदर चाहिँ। जे होस्, अलिकति निन्द्रा पनि नपुगे नपुगे, थकाइ मेटे छैन जस्तो राम्रो भइरहेछ। अरू सबै अहिलेसम्म ठिक छ। त्यही हो। अहिले चाहिँ हामी जाँदैछौँ। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई। So I will try my best के गर्नको लागि भन्दाखेरि चाहिँ कन्टिन्यू गर्नको लागि। सो हजुरहरूले सपोर्ट गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। ट्रेन चाहिँ यो मेरो सेकेन्डचोटि हो, मैले योभन्दा पहिला चाहिँ ट्रेन चढेको थिइनँ। अनि यहाँको भ्यूहरूले चाहिँ अलिकति मन लोभ्याइरहेछ, ग्राउन्डहरू देख्दाखेरि खेलम खेलम लाग्ने बाहिर। बट काहीँ केही थाहा छैन के गर्ने हो र होइन। सो बिस्तारै थाहा हुँदै जान्छ होला। मलाई चाहिँ धेरै नै हेल्प भएको छ सबै कुरामा, किन भन्दाखेरि मेरो वाइफ अलरेडी यहाँ भएको भएर चाहिँ जेरोदेखि सुरु गर्नु परेन सबै कुराहरूको। जस मेरो गुगल च्याट जिपिटी नै अहिले चाहिँ मेरो वाइफ हो। अब जे पनि मैले सोधे भयो, आफैले रिसर्च गर्नु पर्दैन। तर यसले चाहिँ अलिकति अल्छी भएको छु म। तर अब यप धुलो छैन है यहाँ, अलिक धुलो छैन, टेन्सन छैन। त्यो एउटा चाहिँ I miss my धुलीखेलको धुलो खाएको बाटो, my God. So जस अहिले जाँदैछौँ हामी। ओके, अहिले ल बाई। स्टेसनबाट झरेर हामीले चाहिँ उबर गरेछौँ अनि उबर कुरिरहेछौँ हौ यहाँनिर। आज चाहिँ अलिकति हिजोको भन्दा अलिक शीतल शीतल नै छ। आइपुगिसक्यौँ मन्दिर अनि परिक्रमा गर्दैछौँ। अगाडि अगाडि चाहिँ मोनिका, मोनिकालाई आज कस्तो क्युट देखाएको छ पिङ्क लुगामा, सुहाएको छ नि यो कुर्ती। अनि त्यो अब मन्दिर आइसक्यो। मेरो घाममा लागेपछि आँखा हेर्नुहोस्, आँखा मेरो यस्तो भएछ। सो निन्द्रा लागेको जस्तो। अब एकछिन दर्शन गर्छौँ यहाँनिर। अनि
भइरहेको रहेछ नि यो। म चाहिँ भ्लगर गर्नु पर्ला।
अल राइट गाइज, अहिले चाहिँ हामीहरू मन्दिर दर्शन गऱ्यौँ, उताको गऱ्यौँ सुरुमा, त्यसपछि यताको गऱ्यौँ। अनि अहिले चाहिँ दुइटै मन्दिर दर्शन गरिसकेर फोटो पनि खिच्यौँ हामीले, अनि भिडियो पनि बनायौँ। त्यसपछि चाहिँ अब हामी यहाँबाट निस्किन लागेको। सबै कुरा दामी छ, यस्तो मजा आयो मन्दिर गएर। के अरे शीतल शीतल, मनलाई शीतल, मन शान्ति भयो। ओहो कस्तो मिठो हावा आयो यहाँनिर। अघि नै यस्तो हावा भयो, यस्तो दामी हुन्थ्यो, यस्तो दामी हुन्थ्यो, बट आएन। घाम लागेर मैले आँखा चाहिँ यस्तो पुरै यस्तो भइरहेको थियो। सो त्यही हो, अब चाहिँ हामी जान लागेको। एन्ड यतातिर चाहिँ अलि रमाइलो रमाइलो रहेछ रुखहरू। रुखहरू देख्न नपाउँदा, पहाड देख्न नपाउँदा मेरो आँखालाई तरस भइसकेको थियो। ओहो my God, जस यहाँ चाहिँ अलिकति रहेछ है भाइब मिल्ने ठाउँ। अघि नै आउँदाखेरि मैले दामी दामी गार्डन टाइपको, पार्क टाइपको ठाउँहरू पनि देखेको थिएँ। अब अहिले नै त जाँदैनौँ कहीँ पनि, डाइरेक्ट घर जाने हो। अनि भोक पनि लागिसक्यो, केही खाएको छैन, पछि पछि चाहिँ जानु पर्ला। अनि यहाँनिर अब साथीहरू त छन् मेरो थुप्रै, तर सबजनाको एकदम व्यस्त लाइफ होला यहाँनिर, time to time, schedule to schedule। अलि यता अब गाडी आइरहेछ, अनि भेट्न पाएको छैन। होपफुल्ली एक दुईजना चाहिँ भेटिन्छ कि। सो भागौँ, गाडी आयो। ल अहिलेलाई चाहिँ मैले क्लोज गराउँछु भिडियो, then एकछिनपछि फेरि भेटौँ ल। अहिले चाहिँ हामी उबर कुरिरहेको छौँ जानलाई। मन्दिर घुम्यौँ दुइटै, अनिखेर जे होस् अलिकति भाइब्स आइरहेछ, आनन्द आयो, मनलाई शान्ति मिल्यो। ओ घामले चाहिँ के भयो, आँसु आयो। मेरो त आँखै यस्तो भइरहेछ साथीहरू, आँखै खोल्न सकिरहेको छैन मैले। अनि ओहो यहाँनिरको कस्तो सबै सिस्टमेटिक छ कि बाटोहरू एकदम दामी, हेरिरहँ जस्तो लाग्ने। अनि अब चाहिँ मलाई भोक लाग्यो, अब चाहिँ हामी घर जान्छौँ अनि केही खान्छौँ। मन्दिर त दर्शन गरेँ, एकदम नाइस पिसवाला ठाउँ छ यहाँनिर। यहाँको बाटो देखाउँ है साथीहरू। यति नै भन्न चाहन्छु। Thanks for watching. अनि यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज गाइज एकचोटि सब्सक्राइब गरेर जानु होला। अनि भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। चेन्ज गर्नुपर्ने, सुधार्नुपर्ने कुराहरू के के छ कमेन्ट गरिदिनु होला।